यसको फाइनल फिनिसिङ भइसकेको छ। कस्तो देखिएको छ कमेन्ट गर्न नबिर्सिनु होला। यसको चाहिँ मैले कटिङको भिडियो मात्र राखेको छु अहिलेलाई, किनभने अलि भिडियो लामो हुने गर्छ, त्यसैले चाहिँ म अहिले यसलाई चाहिँ कटिङको भिडियो मात्र राखेको छु। हजुरले कमेन्ट गरिदिनु भयो र साथ सपोर्ट गरिदिनु भयो भने चाहिँ म फेरि सिलाइको भिडियोहरू पनि राख्दै जानेछु। त्यसैले तपाईँहरूको साथ सपोर्ट एकदमै आवश्यकता हुन्छ। मेरो भिडियोलाई फुल वाच गरिदिनु होला, पुरै भिडियोलाई हेरिदिनु होला। जति धेरै भिडियो हेरिदिनुहुन्छ त्यति नै मलाई काम गर्नलाई हौसला मिल्छ। त्यसैले चाहिँ मेरो भिडियो पुरै हेरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है। यो डमीको साइज अलि ठुलो छ, त्यसैले यो कम्मरको भाग चाहिँ मिलेको छैन। यसको फिनिसिङ कस्तो आएको छ, यो फेरा पनि यो डबल सर्कलमा कटिङ गरेको भएर यो फेरा पनि ठुलो नै हुन्छ है। यसको मेन भनेको मैले जुन यो सर्कल भाग हुन्छ, यो मुनिपट्टि कटिङ गर्ने भाग हुन्छ, यसलाई चाहिँ एकदमै मजासँग सिकाइदिएको छु। तपाईँले एकदमै सजिलै सिक्न सक्नुहुन्छ यसको कटिङको भिडियो सर्कल मुनिपट्टि कसरी काट्ने भनेर। त्यसैले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब म ढिलो नगरी कटिङ सुरु गर्छु। ल अन्तिमसम्म हेरिदिनु होला है, लाइक चाहिँ गर्न नबिर्सिनु होला। स्वागत छ सबैजनालाई, फेरि म अर्को कटिङको भिडियो लिएर आएको छु। आज हामी सिक्नेछौँ अनारकली डिजाइन कटिङ सिक्नेछौँ, अनारकलीको कटिङ सिक्नेछौँ र अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मैले यस्तै यस्तै सिलाइ सम्बन्धी जानकारीमूलक भिडियोहरू बनाउने गर्छु र तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ र मेरो भिडियोलाई सजिलैसँग हेर्न पाउनुहुनेछ। र लाइक कमेन्ट गर्न नबिर्सिनु होला, किनभने तपाईँको जति जति धेरै तपाईँहरूले लाइक गर्नुहुन्छ त्यति नै मलाई काम गर्ने एउटा हौसला मिल्नेछ। किनभने मलाई थाहा हुनेछ कि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई एकदमै मन पराइदिनु भएको छ भनेर। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लाइक चाहिँ गरिदिनु होला, कमेन्ट सकेसम्म कमेन्ट गरिदिनु होला, यदि सक्नुहुन्न भने लाइक चाहिँ गरिदिनु होला है। म सुरुमा यसको चोलीको कटिङ गर्छौँ हामी यो अनारकलीको। सुरुमा चोलीको कटिङ गर्छौँ अनारकलीको। यसको चोलीको लम्बाइ रहेको छ 14.5 इन्ची, 14.5 इन्च रहेको छ। हामी पछाडिको पाटोलाई जुन छ त्यसलाई चाहिँ हामी 14.5 इन्ची नै राख्छौँ, किनभने हामीले चाहिँ अगाडिको पाटो चाहिँ जुन हाम्रो चेस्ट बुस पोइन्ट हुन्छ, बुसले गर्दाखेरि हाम्रो 1 इन्ची चाहिँ अलि लामो हुने गर्छ। त्यसैले चाहिँ हामी पछाडिको पाटोलाई चाहिँ 1 इन्ची छोटो काट्छौँ है। ध्यान दिनु होला, जुनै पनि कटिङ गर्दाखेरि ब्लाउजहरूको अथवा गाउनहरूको यस्तो यस्तो कटिङ गर्दाखेरि तपाईँले चाहिँ अगाडिको पाटोलाई चाहिँ 1 इन्ची ठुलो अनि पछाडिको पाटोलाई 1 इन्ची सानो राख्न सक्नुहुन्छ। यसको 14.5 इन्ची लम्बाइ रहेको छ। मैले 14.5 इन्चीमा नै मार्किङ गर्छु र यहाँनिर मैले चाहिँ यसको 6 देखि 6.25 इन्चीसम्म तपाईँले राख्नुपर्ने हुन्छ। मैले 6.25 इन्चीमा राखेँ। कटिङ गर्ने तरिका फरक फरक हुन्छ। तपाईँको 6.5 अनि 6.75, 7 इन्चीसम्म पनि उ गर्नु राख्नु मिल्छ, तर चाहिँ कुन तरिकाले कटिङ गर्नुभएको छ त्यसमा भर पर्छ। यहाँनिर तपाईँले सिलाइ भाग छोडिदिनु होला। हाफ इन्ची भनेर हामीले यहाँनिर छोड्छौँ, तर हाफ इन्ची छोड्नु पर्दैन। अन्दाजी तपाईँले एक चाप जति छोड्दा हुन्छ। अब चाहिँ यो जुन हामीले यहाँनिर चाहिँ तीन भागमा चाहिँ हामीले मेजरमेन्ट लिन्छौँ है, नापो लिन्छौँ, तीन भागमा नापो लिन्छौँ। जुन तपाईँलाई चाहिँ पछि म सिकाउँदै जाँदाखेरि म तपाईँलाई सिकाउने छु कसरी नाप्ने भनेर। यसको सुरुमा चाहिँ हामीले यहाँनिर तिराको लागि लिन्छौँ। यो जुन गला खोलेको हुन्छ त्यसमा चाहिँ हामीले यहाँनिर कति राख्नुपर्छ भने तपाईँले 5.5 इन्ची राख्न सक्नुहुन्छ है। लगभग 35-30बाट माथि गइसकेपछि अब 30देखि मुनि छ भने 30 32 यस्तै छ भने 5 इन्ची राख्न सक्नुहुन्छ र यदि ठुलो छ भने 5.5 इन्ची राखिदिनु होला। तपाईँले 6 इन्ची 6.5 इन्ची राख्नुभयो भने यहाँनिर पोको पर्छ, ध्यान दिनु होला। मैले सुरुमा पछाडिको पाटो काट्दैछु, एकदमै ध्यान दिनु होला, किनभने हामी पछाडिको पाटो काट्छौँ त्यसपछि अगाडिको काट्छौँ। किन त्यसरी कटिङ गर्छौँ भने त्यो पनि म तपाईँलाई सिकाउने छु, बुझाउने छु।
यहाँनिर पनि तपाईँले 5.5 इन्ची नै गर्न सक्नुहुन्छ। र यसको अप्पर चेस्ट रहेको छ 34 इन्ची है। यहाँनिर अब हामीले यसलाई चाहिँ 34 इन्ची भनेपछि 4 भागमा गर्छौँ। 4 भागमा गर्दाखेरि तपाईँको 8.5 इन्ची आउँछ है। 8.5 दुना चाहिँ 17 हुन्छ, 17 दुना 34 हुन्छ है। 4 भागमा यहाँनिर हामीले यो 4 भागमा गर्नुपर्ने हुन्छ। र कम्मर लिन्छ, कम्मर पनि हामीले 4 भागमा नै लिन्छौँ। कम्मर रहेको छ यसको 32 इन्ची। अब चाहिँ हामीले यसलाई पनि 4 भाग गर्छौँ। 4 भाग गर्दाखेरि यहाँनिर यो 16 इन्ची आउँछ। 16 दुना 32, 8 दुना 16, 16 दुना 32, 1 इन्ची हामीले यहाँनिर डटको लागि लिन्छौँ है। यहाँ तपाईँले 1.5 इन्ची जति सिलाइ मार्जिन छोड्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले 3 इन्ची गलाको लागि ल्याइदिनु होला। यसलाई यसरी सिधा मार्किङ गरिदिनु होला। यहाँ चाहिँ तपाईँले लगभग 1.5 इन्ची, 1.25 इन्चीदेखि 1.5 इन्चीसम्ममा तपाईँले यसरी यसलाई राउन्डिङ गर्न सक्नुहुन्छ। यसरी राउन्डिङ गरिदिनु होला। र यसको चाहिँ हामी गलाको लम्बाइ राख्छौँ। गलाको लम्बाइ 12 इन्ची जति राखिदिन्छौँ। 12 इन्चीमा तपाईँले यसरी सिधा लाइन ल्याइसकेपछि जस्तै कि तपाईँले यहाँनिर 3 इन्ची लिनुभएको छ, यहाँ चाहिँ तपाईँले 3.5 इन्ची ल्याइदिनु होला। किनभने हल्का यसरी गला चाहिँ यहाँनिर अलि ठुलो भयो भने चाहिँ सेप राम्रो देखिन्छ। पछि हाम्रो यो सिलाइ गर्दाखेरि यो यतापट्टि खुल्न जान्छ। त्यसैले चाहिँ यहाँनिर तपाईँले यसरी राउन्डिङ गर्न सक्नुहुन्छ। र डटको भागलाई चाहिँ तपाईँले यसरी 50 यहाँदेखि यसरी भाँचेर आधीबाट तपाईँले डटलाई लिनलाई सक्नुहुन्छ। किनभने यसरी लिनुभयो भने सेन्टरमा आउँछ र तपाईँलाई सजिलो हुन्छ। यहाँनिर तपाईँले 2 सुता जति यसलाई डाउन गरिदिनु होला सोल्डरलाई चाहिँ। यो पछाडिको भित्री पाटो चाहिँ भइसकेको छ। अब चाहिँ अगाडिको पाटो काट्छौँ। यहाँनिर पहिला सिधा एउटा लाइन दिनुहोस्। यसलाई ध्यान दिएर हेर्नु होला। मेन भनेको हाम्रो यही नै हुन्छ कटिङको। जस्तै कि यसलाई चाहिँ हामी यसको लम्बाइ रहेको छ 14.5 इन्ची, चोलीको लम्बाइ 14.5 इन्चीमा हामीले यसलाई कटिङ गऱ्यौँ भने यसलाई चाहिँ 1 इन्ची प्लस गरेर 15.5 इन्चीमा गर्नुपर्ने हुन्छ है। अनि यहाँनिर हामीले कति राख्यौँ भन्दाखेरि 6.25 इन्ची। यहाँ पनि तपाईँले यसरी सिधा लाइन लिनुलाई सजिलो हुन्छ। अब हामीले चाहिँ यहाँ जुन बुस पोइन्टको यो लम्बाइ भाग हुन्छ यसलाई ध्यान दिनुपर्ने हुन्छ। यसको चाहिँ 9.5 इन्ची छ है, 9.5 इन्ची छ। त्यसैले चाहिँ 9.5 इन्ची भनेपछि मैले चाहिँ यहाँनिर 10 इन्चीमा गर्छु। हाफ इन्ची माथिदेखि सिलाइ जान्छ, त्यसैले चाहिँ मैले यसलाई 10 इन्चीमा गरेँ। अब यसको यो ग्याप है, यसको ग्याप चाहिँ कति छ भन्दाखेरि तपाईँको 6.25 इन्ची छ। अनि हाफ इन्ची प्लस गर्नुपर्ने हुन्छ। यसलाई हाफ इन्ची प्लस गरेर यो 3.75 आउँछ। किनभने हाफ इन्ची हाम्रो यहाँ पछि चाहिँ यहाँ प्रिन्सेसको यो डटमा हामी सिलाइ हान्दाखेरि हाफ इन्ची सिलाइ जान्छ है। यहाँनिर यति हुन्छ, यो 3.25 इन्ची हुन्छ 6.5 इन्चीमा दुई भाग गर्दाखेरि। अब चाहिँ यहाँनिर हाफ इन्ची सिलाइ हामीले राख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यसलाई 3.75 इन्चीमा राखेको छु। अब यहाँ 3 इन्चीमा लिनु होला यो गलाको भागलाई चाहिँ। अब गलाको भाग 3 इन्चीमा ल्याइसकेपछि यसलाई यसरी राखिदिनु होला। यसरी राखेपछि जति सही हो त्यति नै यसरी मार्किङ गरिदिनु होला। अब यहाँ चाहिँ तपाईँको जस्तै यहाँनिर तपाईँको 5.5 इन्ची आएको छ भने तपाईँले यहाँ चाहिँ 5 इन्चीसम्म राख्न सक्नुहुन्छ है। तपाईँले यो चिजलाई पनि नाप्नु भयो भने एकदमै राम्रो। म तपाईँलाई पछि सिकाउने छु। यदि तपाईँहरूले मलाई कमेन्ट गर्नुभयो भने म तपाईलाई यो मेजरमेन्ट कसरी लिने भनेर पनि त्यो सिकाउने छु। अब चाहिँ यसको जुन अप्पर चेस्ट रहेको छ माथिपट्टि जुन हाम्रो, त्यो चाहिँ हाम्रो 34 इन्ची रहेको छ। यसलाई पनि हामी चार भागमा यसरी यहाँनिर यसरी मार्किङ गर्छौँ र 1 इन्ची चाहिँ तपाईँले यहाँनिर 0.75 इन्ची राख्दा पनि हुन्छ है। 1 इन्ची अलिक ठुलो हुन्छ, 0.75 इन्ची यहाँनिर राखिदिनु होला सिलाइ भाग। यो 34 इन्ची भयो, 0.75 इन्ची हाम्रो सिलाइ भाग जान्छ है। त्यो कसरी जान्छ भन्दाखेरि जुन हाम्रो अहिले हामीले यहाँनिर प्रिन्सेस कटिङ गर्छौँ, त्यो प्रिन्सेस कटिङबाट 1 इन्ची यहाँ सिलाइ जान्छ है, 0.75 इन्ची जति। अब यसलाई चाहिँ हामी जस्तै माथिपट्टि चाहिँ 5.5 इन्ची राखेका थियौँ भने यहाँनिर तपाईँले 5 इन्ची राख्न सक्नुहुन्छ भने अब यसरी यसलाई यहाँनिर स्केल दिनु होला र यहाँदेखि तपाईँले 0.75 इन्ची जतिबाट यसरी राउन्डिङ गर्न सक्नुहुन्छ है। यसरी राउन्डिङ गरिदिनु होला। यो ध्यान दिएर हेर्नु, मेन भनेको हामीले ध्यान दिनु भनेको यहाँनिर हुन्छ है। यो 17 इन्ची आयो। अब हामीलाई चाहिँ यो जुन मेन चेस्ट छ यो भाग चाहिँ हाम्रो 35 इन्ची छ है। यहाँनिर चाहिँ 34 छ, यहाँनिर 35 छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर यसरी पक्रिनुहोस्, यसरी र यसरी नाप्नुपर्ने हुन्छ है। तपाईँको यहाँनिर कति आयो भन्दा 17.5 इन्ची आउँछ है। यसरी 17.5 दुना 35 हुन्छ है। अब यहाँ पनि तपाईँले 0.75 इन्ची जति सिलाइ मार्जिन राख्न सक्नुहुन्छ है। अब चाहिँ यसरी तपाईँले स्केल दिन सक्नुहुन्छ। जस्तै कि यो राउन्डिङमा तपाईँलाई यहाँ सिलाउने भाग राखिदिनु होला, जस्तै कि 1 चाम जति यति सिलाउँदाखेरि पछि सजिलो होस्, त्यही अनुसारले तपाईँले यसरी यसलाई प्रिन्सेसको भागलाई यसरी चकिदिनु होला। यो मार्किङ दिइसकेपछि तपाईँले हाफ इन्ची जति माथिबाट तपाईँले राउन्डिङ गर्नुपर्ने हुन्छ यो भागलाई है, किनभने यो पछि हामीले सिलाउँदाखेरि यो बराबर आउँछ है। म तपाईँलाई नापेर पनि देखाउने छु। अब यहाँनिर कति रहेको छ भन्दाखेरि लगभग 2 इन्ची रहेको छ। अब कम्मर हामीलाई 32 इन्ची चाहियो। तपाईँले यहाँ पनि यस्तै गरेर मेजरमेन्ट लिन सक्नुहुन्छ है। जस्तै 2 इन्चीमा यहाँ पक्रिनुहोस् र यहाँनिर सिलाइ भाग छोडिदिनुहोस् 0.75 इन्ची जति। अब 32 इन्चीमा यहाँनिर यसरी मार्किङ गरिदिनु है। अब चाहिँ यो पछाडिको भागलाई चाहिँ हामी कसरी, अब अगाडिको त ठुलो छ हाम्रो 1 इन्ची, पछाडिको सानो छ, यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँदेखि यसलाई यसरी मुनिबाट फालिदिनु पर्ने हुन्छ है। यो प्रिन्सेसको यो भागमा यसरी यसलाई यसरी तपाईँले गराउन सक्नुहुन्छ। अब गला भी गला रहेको छ। यो गला चाहिँ हामी यसैमा नापेर काट्छौँ, त्यसैले चाहिँ गलाको भागलाई हामी केही पनि गर्दैनौँ। यो अगाडिको भाग पनि भइसकेको छ, यसलाई म कटिङ गर्छु। मजाले यसरी राउन्डिङ गरेर कटिङ गरिदिनु होला कपको सेपमा, किनभने कपको सेपमा यसरी राउन्डिङ गरिदिनु भयो भने कप मजाले बस्छ। अब यसलाई एकचोटि यसरी नाप्नुपर्ने हुन्छ, यो ठिक छ कि छैन भनेर। यसरी जस्तै कि यो हाफ इन्ची यहाँनिर माथिपट्टि जान्छ यसरी। अब यसरी राउन्डिङ गरेर लिँदाखेरि यो कतिको आउँछ त्यो अनुसारले यसरी यो लगभग बराबर आएको छ है, ठिक भयो। अब चाहिँ यो गला काट्नुपर्ने हुन्छ। यो गलालाई चाहिँ तपाईँले यसरी कटिङ गरिदिनु होला। यसरी बिछाएर कटिङ गर्दाखेरि हुन्छ।
अब चाहिँ यसलाई बाहिर निकालेर यसरी कटिङ गर्नु मिल्छ। यसको बाहुलाको लम्बाइ चाहिँ अलि लामो रहेको छ, त्यसैले चाहिँ यो यसको लम्बाइ आउँदैन। 24 इन्ची बाहुलाको लम्बाइ रहेको छ। अब हामी यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि बुट्टा काटेर हामी पछि यसलाई चाहिँ प्याच गर्छौँ। अब यसलाई चाहिँ बुट्टा यसरी निकाल्नु पर्ने हुन्छ। यहाँनिर सिधा लाइन लिनुपर्ने हुन्छ। यसको लम्बाइ रहेको छ 24 इन्ची। 1 इन्ची प्लस गरेर हामीले 25 इन्चीमा मार्किङ गर्नुपर्ने हुन्छ, किनभने हाम्रो यहाँपट्टि हाफ, यहाँ माथिपट्टि हाफ, मुनिपट्टि हाफ इन्ची गरेर 1 इन्ची जान्छ। त्यसैले चाहिँ हामीले 1 इन्ची प्लस गरेर गर्नुपर्ने हुन्छ। यहाँनिर 3.5 इन्चीमा मार्किङ गरिदिन्छु मैले। अलि सानो 35को साइज भनेपछि यो मिडियम साइज हुन्छ, त्यसैले चाहिँ तपाईँले 3.5 इन्चीसम्म यसलाई खोल्न सक्नुहुन्छ। र यसको मेजरमेन्ट पुरा फुल मेजरमेन्ट त आएको छैन, तर हामीले यहाँनिर यसलाई 12.5 इन्ची राख्न सक्छौँ है। यहाँनिर साइज अनुसार 12.5 इन्ची राख्दा हुन्छ। यहाँ मुनिपट्टि तपाईँको 7 इन्ची राख्दा हुन्छ। जुन यो बुट्टा छ पछि निस्किन्छ, यसलाई खोलेर फाल्नुपर्ने हुन्छ। स्केल चाहिँ यसरी तपाईँले मुनिपट्टि पारेर स्केल गरिदिनु होला। यसरी गर्नुभयो भने मजाले सेप बस्छ, किनभने यसरी स्केल गर्दाखेरि तपाईँको यहाँनिर खाल्टो पर्छ। त्यसैले यसलाई चाहिँ सक्दो यसरी स्केल गरिदिनु भयो भने यहाँनिर कसिँदैन, खाँदैन। त्यसैले यो चिजलाई ध्यान दिनु होला। यसमा पनि तपाईँले सिलाइ भाग राख्न सक्नुहुन्छ। लगभग 1.25 इन्चीदेखि 1.5 इन्चीसम्म यहाँनिर सिलाइ भाग राख्नुपर्ने हुन्छ। यसलाई राउन्डिङ दिँदाखेरि तपाईँले यो बिच भाग हुन्छ, यसलाई सेन्टर गराएर यसरी जस्तै कि यहाँसम्म सिधा जानुपर्ने हुन्छ, अनि जुन सेन्टरबाट हल्का राउन्डिङ यसरी घुमेर आउनुपर्ने हुन्छ। भित्री भागलाई कम्तीमा पनि 1 इन्ची जति भित्रबाट यसरी कटिङ गरिदिनु होला। यो मोती भएको कारणले गर्दाखेरि मैले यसरी कटिङ गरेको छु। अब हामीले यसको भित्री पनि काट्नुपर्ने हुन्छ। त्यो चाहिँ म अहिले जुन सर्कल काटेपछि सर्कलबाट हाम्रो टुकुराहरू बच्छ, त्यसबाट हामीले चाहिँ भित्रीको कटिङ गर्छौँ। सुरुमा म सर्कल कटिङ गर्छु, म तपाईँलाई सर्कल कटिङ गरेर देखाउँछु। यो चाहिँ भित्री रहेको छ, यसलाई चाहिँ 5 मिटर लिएको छु। हामीले फुल सर्कलमा कटिङ गर्छौँ। तपाईँले हाफ सर्कलमा कटिङ गर्दाखेरि तपाईँले 3.5 मिटर लिन सक्नुहुन्छ भने यो चाहिँ हामीले फुल सर्कलमा गर्दाखेरि हामीले यसलाई चाहिँ 5 मिटर लिएका छौँ। अब यसलाई चाहिँ तपाईँले यसरी फोल्ड गरिदिनु होला। यसलाई हामीले 4 भागमा फोल्ड गर्छौँ। यसलाई तपाईँले पहिला सुरुमा यसरी अब त्यो फोल्ड गर्दै जानु होला। यसलाई एकचोटि फोल्ड गर्दैछु मैले यसरी। फेरि अर्कोचोटि पनि तपाईँले फोल्ड गर्नुपर्ने हुन्छ है, चार भागमा यसरी। अनि जुन यो फोल्ड गर्दाखेरि तपाईँले मेन ध्यान दिनुपर्ने के हुन्छ भन्दाखेरि यो हाम्रो देब्रे साइडमा बायाँ साइडमा चाहिँ जुन यो कटिङ गरेको यस्तो यो काटेको भाग छ यतातिर राखिदिनु होला। यो जुन बन्द भाग छ यो चाहिँ माथिपट्टि राखिदिनु होला। र यसरी तपाईँले अझै राम्ररी देखाउने कोसिस गर्छु। यसरी फोल्ड गरिसकेपछि देख्नुभएको होला यो कसरी फोल्ड गरेँ भनेर। मैले यो चार भागमा फोल्ड गरेँ। जुन यो काटिएको भाग छ यो मुनिपट्टि राखेको छु र नकाटिएको भाग जुन छ त्यो माथिपट्टि राखेको छु है। अब यसले तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसरी यसरी सिधा भइसकेपछि यसलाई यसरी यहाँ लिनुपर्ने हुन्छ। यहाँ माथिपट्टि काट्दाखेरि अब कुनै कुनैले हिसाब पनि गर्छन्, क्यालकुलेटरबाट हिसाब गर्छन्, तर तपाईँले त्यस्तो गर्नु पर्दैन। सुरुमा यसरी तपाईँले यसरी टुप्पो काटिदिनु होला। त्यो गरिसकेपछि यसरी यहाँनिर यसरी बिछाइदिनु होला। अब तपाईँले नाप्न सक्नुहुन्छ है, यसको 32 इन्ची रहेको छ। यसरी राउन्डिङ दिनुपर्ने हुन्छ मजाले। अब तपाईँले यो स्केल जस्तै कि हिसाब गरेर कटिङ गर्दाखेरि यस्तो यो राउन्डिङ आउँदैन, यसरी यहाँ हेर्नु है, यस्तो कट पर्छ है, राउन्डिङ आउँदैन, यस्तो चुच्चा हुन्छ है, यस्तो चुच्चा बन्छ। यसरी हामीले गोलो राउन्डिङमा कटिङ गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँले यसरी राउन्डिङ गर्नुभयो भने सजिलो हुन्छ है। अब यसलाई नाप्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हाम्रो कम्मर 32 इन्ची रहेको छ, यसरी नाप्न सक्नुहुन्छ। 8 दुना 16 दुना 32। तपाईँले यहाँनिर चाहिँ कम्तीमा नै 1.5 देखि 2 इन्चीसम्म सिलाइ भाग राख्न सक्नुहुन्छ है। अब यसरी गर्नुभयो भने एकदमै राम्रो आउँछ है। यसरी राउन्डिङ गरिदिनु होला। यसरी राउन्डिङ गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। ल मुनिपट्टिको जुन सर्कल कट काट्ने तरिका पनि म एकदमै सजिलै बताउने छु, एकदमै ध्यान दिएर हेर्नु होला। एकदमै ठिक छ। अब यसलाई लम्बाइ काट्नुपर्ने हुन्छ। यसको लम्बाइ पुरा लम्बाइ रहेको छ 54 इन्ची रहेको छ, 54 इन्ची छ। अब हामीले 14.5 इन्ची यहाँ माथिबाट माइनस गर्छौँ। 14.5 इन्ची, 14.5 इन्ची भनेपछि तपाईँले 14 इन्चीमा राखिदिनु भयो भने हाफ इन्ची सिलाइमा जान्छ। अब यसको लम्बाइ टोटल लम्बाइ 54 इन्ची रहेको छ। यहाँनिर तपाईँले यसरी मार्किङ गर्न सक्नुहुन्छ है। यो भित्री भागलाई चाहिँ तपाईँले 54 इन्चीमा नै कटिङ गरिदिनु होला है। बाहिरी भागलाई हामीले 1 इन्ची लामो गराउँछौँ, भित्री भाग चाहिँ देखिन सक्छ, त्यसैले चाहिँ यसलाई चाहिँ 54 इन्चीमा नै कटिङ गर्नुपर्ने हुन्छ। हामीले बाहिरीलाई चाहिँ 55मा गर्छौँ, भित्री भागलाई चाहिँ यसको लम्बाइ 54 इन्ची रहेको छ, त्यसैले 54 इन्चीमा नै कटिङ गरिदिनु होला। यसरी मजाले राउन्डिङ दिनु होला। जुन यो बचेको टुक्रा भाग हुन्छ मुनिपट्टि यहाँ गाँस राख्नुपर्ने हुन्छ, यहाँनिर गाँस राख्छौँ। अनि बचेको भाग चाहिँ माथि चोलीको लागि हामी भित्री राख्छौँ। र यसरी राखिदिनु भयो भने सजिलो हुन्छ। अनि यसलाई चाहिँ यस्तै गराइदिनु होला, यसरी काट्न सजिलो हुन्छ।
यो चाहिँ हामी पछि टुक्रा गाँस्छौँ मुनिबाट। अब तपाईँले मेन ध्यान दिनुपर्ने के हुन्छ भन्दाखेरि यहाँनिर तपाईँले बरोबर गरेर पक्रिनु होला है। यदि तपाईँले चाहिँ यो पक्रिन गाह्रो भएको छ यताउति भने यसलाई यस्तै फोल्ड गरिदिनुहोस्। फोल्ड गरिसकेपछि मजाले अनि एउटा सिगो लिनुहोस्, सिगो लिनुहोस्। यसरी तपाईँले तिन चारचोटि फोल्ड गरिदिनु होला है। तिन चारचोटि फोल्ड गरिदिनु भयो भने ठिक हुन्छ है। सिगो लिँदा हुन्छ है। यहाँनिर मैले यो पिन भेटाएँ, यसैले नै गर्छु मैले अहिले। यसरी यसलाई चाहिँ तपाईँले यसरी पिन गरिदिनु होला है। अनि किनभने यो फिक्स हुन्छ, माथिपट्टि फिक्स हुन्छ। अब यसलाई तपाईँले यसरी उचाल्न सक्नुहुन्छ है। म त्यहाँ तपाईँलाई राम्रोसँग देखाउँछु अझै। यसरी यहाँ माथिबाट तपाईँले यो पिन लगाइसकेपछि यसरी उचालिदिनु होला। उचालिसकेपछि यो फोल्ड हुन्छ। यसलाई चाहिँ यसरी मजाले यसरी फोल्ड गरिसकेपछि यसरी तपाईँले फेरि यसलाई यसरी बिछाइदिनु होला। जति पनि यो लामो भाग छ हो तपाईँको यहाँबाट आफै निस्किन्छ है। अब यो चाहिँ बराबर हुन्छ है। जुन यो भाग छ यसको बराबरमा कटिङ गर्नु होला। जुन यो भाग छेउको बिचको भाग छ नि यसलाई चाहिँ बराबर गर्नु होला। फेरि पनि एकचोटि यसरी उचालेर यसलाई मजासँग यसरी झटारेर अब यसरी यो यसको भागले अगाडि पार्न पनि सक्नुहुन्छ तपाईँले। यसरी यो चाहिँ अब लगभग 99% चाहिँ यो फिक्स हुन्छ है। थोरै तलमाथि भयो भने पछि उचालेर थोरै छाट्नुपर्छ, तर चाहिँ खासै फरक पर्दैन है। तपाईँले यसरी गर्नुभयो भने चाहिँ एकदम मजाले हुन्छ है। यसको लागि भए पनि एउटा लाइक चाहिँ दिनु होला है। यो भयो। अब यसमा बचेको टुक्राबाट म चोली कटिङ गर्छु। अब चाहिँ सर्कल काट्ने आइडिया पनि सायद बुझ्नुभएको होला होइन। मेन यति नै हुन्छ। अब यो गाउन कटिङ गर्दाखेरि यो चाहिँ अनारकली हो। अलि भिडियो लामो हुने गर्छ, यसको लागि सुरुवाल पनि कटिङ गर्नुपर्ने हुन्छ। सुरुवाल चाहिँ म अरू अरू कटिङ गरेर भिडियो अपलोड गरिसकेको छु, तपाईँले त्यो हेरेर पनि बुझ्न सक्नुहुन्छ। यदि केही बुझ्नु भएन भने त्यसको भिडियो पनि म तपाईँहरूलाई बनाउने छु, बनाएर देखाउने छु। अब यसको सायद बुझ्नु भएको होला यसको राउन्डिङ काट्ने तरिका। यसलाई म फोल्ड गरेको छु, एकचोटि फेरि फोल्ड गरेर तपाईँलाई फेरि देखाउँछु म राउन्डिङ काट्ने तरिका।
यसरी यो फोल्ड गरिसकेपछि बराबर गरिसकेपछि यसलाई यस्तो गर्न सक्नुहुन्छ, फेरि यहाँनिर राख्न सक्नुहुन्छ। ध्यान दिनु होला मुनिपट्टिको चाहिँ पल्ला फेरि कटिङ काटिन सक्छ, त्यसलाई चाहिँ एकदम ध्यान दिनु होला। यसरी राखेर जुन यो भित्री भाग हामीले कटिङ गरेको थियो, यो बचेको टुक्रो थियो, अब यसलाई राखेर पनि तपाईँले यहाँनिर कटिङ गर्न सक्नुहुन्छ एकदम सजिलैसँग है। नाप्नै परेन, किनभने हामीले भित्री कटिङ गर्दाखेरि
आएको छ, त्यसैले यसरी राखेर कटिङ गर्दाखेरि पनि भित्री बाहिरको दुइटैको सेप बराबर मिल्न जान्छ है। अब यसरी कटिङ गर्न सक्छौँ है। यो पनि भयो। यसरी बराबर गरेर फोल्ड गरिदिनु होला, किनभने यसरी फोल्ड गरिदिइसकेपछि माथिपट्टि बराबर हुन्छ। अनि यसलाई यसरी उचाल्नु पर्ने हुन्छ। फेरि यसलाई यहाँनिर तपाईँसँग सिगो छ भने सिगोले पनि गर्न सक्नुहुन्छ है। यहाँनिर मैले यो भेटाएँ अनि यसैले नै गरेको छु। अब यसलाई यसरी उचाल्नु पर्ने हुन्छ।
माथि समातेर यसरी उचाल्नु भयो भने यहाँनिर यसरी यो यसरी बिछाइदिनुहोस्। कति लामो छोटो आएको छ है यो। अब यसलाई मुनिको भागलाई चाहिँ यसरी कटिङ गर्न सक्नुहुन्छ है। एकदमै सजिलो तरिका। कतिपयले एकदम कति गाह्रोसँग कटिङ गर्नुहुन्छ, मेसर पाउनुहुन्न, त्यसैले चाहिँ यो आइडिया चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। यसरी उचाल्नु पर्ने हुन्छ अनि यसरी दुई तिनचोटि यसलाई उचालेर यस्तो गरिदिनु। जति लामो आएको छ यसरी मजाले छाडिदिनुहोस् मुनिबाट। भित्तामा टाँगेर अनि ह्याङ्गरमा झुन्डाएर कसरी कसरी गर्नुहुन्छ होइन। अब चाहिँ यो एकदमै सजिलो है। अब बचेको टुक्राहरूको म जुन पछाडिको पाटोहरू छ त्यो कटिङ गर्छु। जुन यो हाम्रो सर्कल कटिङ गर्दाखेरि बचेको हुन्छ मुनिबाट, त्यो भागबाट हामीले काट्न सक्छौँ। हाम्रो सिलाउने तरिका पनि फरक हुन्छ। हामीले पाइपिनहरूलाई चाहिँ गुम गराएर सिलाउँछौँ। त्यसको सिलाइको भिडियोहरू पनि म क्रमशः राख्दै जानेछु। सबभन्दा तपाईँहरूको एकदमै साथ सपोर्ट आवश्यकता हुन्छ। जति तपाईँहरूले सपोर्ट गर्नुभयो मलाई काम गर्न त्यति नै सजिलो हुनेछ। मलाई थाहा हुनेछ तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ भन्ने थाहा हुनेछ। जति सक्यो त्यति धेरै लाइक गरिदिनु होला। जति लाइक गरिदिनु भयो मलाई चाहिँ सपोर्ट गर्नुभएको छ भन्ने चाहिँ अनुभव हुन्छ है। तपाईँहरूले लाइक गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि यति नै। म सुरुवालको कटिङको भिडियो फेरि अर्को भिडियो बनाउने छु, किनभने यो भिडियो चाहिँ एकदमै लामो हुने गर्छ, तपाईँहरूले बुझ्नलाई अलि धेरै समय हेर्नुपर्ने हुन्छ। त्यसैले सक्दो म छोटो भिडियो बनाउने प्रयास गर्छु। अब के गर्नु, अब सबै देखाउँदाखेरि अलि समस्यै हुन्छ। अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै यस्तै सिलाइ सम्बन्धी कुनै पनि जानकारी लिनु छ भने कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्ट गर्नुभयो भने हजुरले के सिक्न चाहनु भएको छ मलाई थाहा हुन्छ र त्यस्तो सम्बन्धी म भिडियो बनाउने छु। कतिपय साथीहरूले चाहिँ मलाई, एकजना साथीले दौरा सुरुवालको कटिङको भिडियो बनाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। हाम्रोमा चाहिँ दौरा सुरुवालको कटिङको भिडियो, दौरा सुरुवाल चाहिँ हाम्रो बुटिकमा आउँदैन, त्यसैले चाहिँ म तपाईँलाई सिकाउने प्रयास गर्नेछु। पछि चाहिँ जुन ड्रइङ गरेर म एउटा बोर्डमा तपाईँलाई सिकाउने गर्ने प्रयास गर्नेछु। मैले प्रायः सबै कटिङहरू गर्छु, त्यसैले चाहिँ तपाईँले जुन पनि कटिङ सम्बन्धी जानकारी लिनु छ त्यो चिज चाहिँ मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस् त, फेरि आजको दिन तपाईँहरूको शुभ रहोस्। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। आजको लागि यति नै। हस् त, नमस्ते।